नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। सर्वप्रथम आज हामी अहिले जसरी मिडियामा आइरहेको छ कि अदालतको बकपत्रको बयानमा नाबालिका गायिका र उनका पिताले आफ्ना कुराहरू, आफ्नो बयान हिजोका दिनमा जुन प्रहरी समक्ष दिएका थिए त्योसँग कहीँ कतै नमिल्ने खालको त्यस्ता बयान अहिले अदालतसँग बकपत्रमा दिइरहेका छन् भन्दै अहिले पछिल्लो समयमा बयानमा गरिएको प्रश्न नम्बर 29 र प्रश्न नम्बर 25 भन्दै अहिले मिडियामा केही कुराहरू बाहिर आइरहेका छन्। अब यो प्रश्न नम्बर 29 र प्रश्न नम्बर 25 के हो, कसो हो, यी कुराहरू बाहिर खुल्दै जालान्। हामीले योभन्दा अघिल्लो भिडियोमा एनजिओ, डलरको खेती र हाम्रो मुलुकको बारेमा जुन यथार्थ हो, जुन खालका समस्या हुन्, केही समस्यालाई टेकेर अन्धाधुन्द रूपमा समस्यालाई एक्जाजरेट गरेर जुन किसिमले अन्तर्राष्ट्रिय स्तरका फन्डिङ संस्थाहरूलाई ब्रिफिङ गर्दै ती घटनामा जसरी डलरको खेतीहरू हुने गर्छ त्यसको बारेमा यहाँहरू समक्ष हामीले अघिल्लो भिडियोमा केही कुराहरू जानकारी गराउने प्रयास गरेका थियौँ। त आज हामी प्रसङ्ग जोड्दैछौँ। पछिल्लो अपडेटको कुरा गर्ने हो भने नवलपुर जिल्ला अदालतमा पनि यति बेला बकपत्रको काम जारी छ र त्यो बकपत्रको कुरा गर्दाखेरि त्यहाँ पनि नाबालिका गायिका र उनका पिताले जसरी तनहुँ जिल्ला अदालतमा जुन प्रकारका कुराहरू बताएका थिए सोही प्रकारका कुराहरू नाबालिका गायिका र उनका पिताले बताएका छन् भन्ने समाचारहरू पनि यति बेला बाहिर आइरहेको छ र हामीलाई पनि सो बारेमा जानकारी प्राप्त भइरहेको छ। त यो विषयलाई लिएर यहाँ विभिन्न खालका कुराहरू अहिले सामाजिक सञ्जालमा र कतिपय मिडियाहरूमा आइरहेका छन्। अधिकांशले भन्दैछन् अब जुन आरोप लगाइएको थियो अभिनेता शाहलाई, त्यो आरोपको विषय प्रसङ्ग नलिनु नदिनु दुवै कुरा नदेखिएपछि कानुनको कुरा गर्ने हो भने कुनै पनि व्यक्तिलाई 2 मिनेट पनि कारागारमा वा हिरासतमा अनावश्यक रूपमा राख्न मिल्दैन। त्यसैले गर्दा अब पल शाह छिट्टै नै रिहा हुनेछन्। तर कोही कोही भन्दैछन् विभिन्न खालका चलखेलहरू अहिले पनि भइरहेका छन् भनेर आफ्नै प्रकारका कुराहरू पनि बाहिर ल्याइरहेका छन्। तर हामीले अन्ततगत्व कानुनमा के उल्लेखित छ, कानुनले के बोल्छ, त्यसैलाई हामीले बेस बनाएर नै कुरा गर्नुपर्ने हुन्छ। त कानुनले भन्छ हिजोका दिनमा प्रहरी समक्ष जुन खालका बयानहरू दिइएको छ, प्रहरीको बयान भनेको त्यसलाई स्वच्छ ढङ्गले कानुनले व्याख्या गर्न असमर्थ जाहेर गरेको छ। त्यहाँनिर डर धम्की हुन सक्छ, कर काप हुन सक्छ र प्रहरीले के गर्छ भन्ने कुराको निश्चितता नभएका कारणले गर्दा अदालतकै बकपत्रलाई अन्तिम मान्यता दिनुपर्दछ भनी हाम्रो आजको विद्यमान कानुनमा सोही कुरा उल्लेख गरिएको छ। त यसले पनि के पुष्टि गर्छ भने अहिले नाबालिका गायिका र उनका पिताले जुन कुराहरू बकपत्रमा राखिरहेका छन् या व्यक्त गरिरहेका छन् सोही कुराले कानुन अनुसार मान्यता पाउने प्रबल सम्भावना छ भनेर तपाई हामीले बुझ्दा सायद यो कुरामा त्यति धेरै दिमाग लगाइरहनु नपर्ला। अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ कि अभिनेता पल शाह र नाबालिका गायिकाको यो प्रकरणले किन यसरी मिडियामा स्थान पायो, किन यसरी घर घरमा चर्चाको विषय भयो, यो यति बेला प्रश्न उठिरहेको छ। त यसलाई हामीले स्वाभाविक मान्नुपर्छ, किनभने यी दुवैजना सेलिब्रेटी हुन्। सेलिब्रेटीहरू भएपछि सेलिब्रेटीहरू प्राय गरिकन आम व्यक्तिको आँखामा पर्ने गर्दछन्। र जब कुनै पनि व्यक्तिले नेम र फेम यी दुईवटा कुराहरू जब प्राप्त गर्न थाल्दछ, त्यस पश्चात एउटा हाम्रो नेपालीमा उखान छ, हामी खुसी भएको बेला मात्तिनु हुँदैन, विपद परेको बेला आत्तिनु हुँदैन। तर कतिपयलाई जब नेम र फेम प्राप्त हुन्छ तब यी हाम्रा पुर्खाले भनेका भनाइलाई क्रस गर्न हामी थाल्दछौँ र हामी कहिलेकाहीँ मात्तिन पनि थाल्दछौँ र कहिलेकाहीँ विषम परिस्थिति भयो भने आत्तिन पनि थाल्दछौँ। संयमता भनेको ठुलो शक्ति हो, धैर्यता भनेको ठुलो शक्ति हो। र यो धैर्यताको विषयमा हामी अलिकता स्मरण गरौँ कि दक्षिण अफ्रिकाका नेल्सन मण्डेलाले कुनै दिन भन्नुभएको थियो, मानवको सबैभन्दा ठुलो शक्ति भनेकै धैर्यता हो। धैर्यता भयो भने त्यो व्यक्तिले जुनसुकै क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्छ। यो भनाइ नेल्सन मण्डेलाको हो। त हामी आजको कार्यक्रममा प्रसङ्ग जोड्दैछौँ सेलिब्रिटिज, फिल्म इन्डस्ट्रीसँग जोडिएका व्यक्ति र कहिलेकाहीँ देखिने एटिच्युड र त्यसले गर्न सक्ने केही नकारात्मक प्रभाव। हामी अब अलिकता बलिउडको प्रसङ्ग जोड्न चाहन्छौँ। छिमेकी मुलुक भारतको बलिउड विश्वव्यापी रूपमा यसले स्थान पाएको छ। बलिउडका सुपरस्टार र महानायकको कुरा गर्दाखेरि अहिले पनि नाम आउँछ अमिताभ बच्चनको। अमिताभ बच्चनको जीवनमा पनि एकपटक उनले आरोप भोग्नु परेको थियो। यतिसम्मको आरोप कि त्यस बेलाकी चर्चित नायिकालाई हत्या गर्ने योजनाकारको रूपमा उनलाई आरोप लगाइएको थियो। अलिकता हामी स्मरण गरौँ, यो 1979 ताकाको कुरा सम्भवतः हुनुपर्छ। त्यस बेलाकी चर्चित नायिका प्रवीण बाबीले अमिताभ बच्चन भनेका एकजना यस्ता व्यक्ति हुन्, उनी ठुलो ग्याङ्स्टरका नायिका हुन्। उनका चेलाहरूले सुण्ड मुसुण्डले मलाई किडन्याप गरे र एकान्त ठाउँमा मलाई लगे। अमिताभ बच्चनबाट मेरो कुनै पनि बेला मर्डर हुन सक्छ, अमिताभ बच्चनले कुनै पनि बेला मेरो ज्यान लिन सक्छन्। त्यसैले उनलाई ज्यान मार्ने उद्योग अन्तर्गत विद्यमान भारतको कानुनअनुसार कारवाही होस् भन्दै उनले प्रहरीमा जाहेरी दिइन्। तर जब कोर्टमा अर्थात् जब अदालतमा यो विषयले स्थान पायो, अदालतले प्रवीण बाबीसँग, बलिउडकी अभिनेत्री प्रवीण बाबीसँग सबुत प्रमाण माग्दा दह्रो खालको गतिलो खालको सबुत प्राप्त गर्न नसकेपछि अमिताभ बच्चनलाई कोर्टले अर्थात् अदालतले क्लिन चिट दिएको थियो। तर भित्री कारण भने प्रवीण बाबीको अर्कै थियो। प्रवीण बाबीलाई मन पराउने लाखौँ करोडौँ युवाहरू त्यसबेला भारतमा थिए, अथवा भन्ने हो भने भारत बाहिर पनि थिए होलान्। यतिसम्म कि बब क्रिस्टो भन्ने एकजना खलनायकको रूपमा भूमिका निर्वाह गर्थे, उनी अस्ट्रेलियन नागरिक थिए। यतिसम्म प्रवीण बाबीका दिवाना थिए कि उनले अस्ट्रेलिया त्यागेर भारतमै बसोबास गर्न थालेका थिए। अर्थात् फिल्म इन्डस्ट्रीभित्र पनि प्रवीण बाबीलाई मन पराउने पुरुषहरूको लर्को थियो। तर प्रवीण बाबीको मन यी बब क्रिस्टोले जित्न सकेनन्। यी त एउटा उदाहरणका पात्र मात्र हुन्। तर प्रवीण बाबीको मन जित्ने केही पुरुषहरू फिल्म इन्डस्ट्रीमा बलिउडमा थिए, जस्तो कि नाम आउँछ डेनी डेन्जोङ्पा, त्यस्तै गरी नाम आउँछ अमिताभ बच्चन, त्यस्तै गरी नाम आउँछ कबीर बेदी र पछिल्लो समयको नाम जोडिएको थियो महेश भट्टको। यी व्यक्तिहरूलाई भने प्रवीण बाबीले मन दिएकी थिइन् रे। उनको बायोग्राफी हेर्दा यी कुराहरू उल्लेख गरिएका छन्। त अमिताभ बच्चनलाई प्रवीण बाबीले असाध्यै मन पराउने, तर अमिताभ बच्चनले उनको त्यस्ता खालका प्रस्तावहरूलाई अस्वीकार गरेपछि प्रवीण बाबीले यस्तो खालको मनोगत आरोप लगाएकी थिइन् भनेर कतिपय किताबमा लेखिएको छ। पुष्टि नभइसकिसकेपछि प्रवीण बाबी झन्झन डिप्रेसनको शिकार हुन्छन्। हुँदै जाँदा हुँदै जाँदा हुँदै जाँदा प्रवीण बाबीको जीवनभर कुनै पनि पुरुषसँग विवाह हुँदैन। उनी जीवनभर एक्लै हुन्छन् र प्रवीण बाबी कुनै बेलाकी चर्चित हटकेक बलिउडकी नायिकाको यस्तो प्रकारले मुम्बईमा अन्त्य हुन्छ कि उनको जुन फ्ल्याट थियो त्यो बाहिर केही दिनदेखिका दुधका सिसी, अखबारहरू र कता कता लास गनाए जस्तो, केही सडेको गनाएको जस्तो त्यहाँ महसुस भएपछि प्रहरीलाई जानकारी गराएपछि त्यो ढोका फोडेर खोलेर हेर्दा केही दिनदेखि मरिसकेको प्रवीण बाबीको डेड बडी त्यहाँ प्राप्त हुन्छ। अर्थात् प्रवीण बाबीको अन्त्य दुःखदायी रूपमा हुन्छ। एउटा सानो प्रसङ्ग हामी हलिउडको जोड्न चाहन्छौँ। हलिउडकी हटकेक नायिका मार्लिन मुनरोको भनिन्छ, मार्लिन मुनरोको एक मुस्कानको लागि अमेरिकाका तत्कालीन राष्ट्रपति जोन अफ केनेडी फिदा हुन्थे रे। त्यतिसम्म उनको क्षमता थियो कुनै पनि पुरुषलाई आकर्षित गर्न। उनको जीवनमा केही पुरुषसँग विवाह पनि हुन्छ, तर जब उनले 36 वर्षको उमेरमा जब उनले यो संसारलाई छाड्छिन् र उनले आफ्नो डायरीमा लेखेको त्यो डायरी जब प्रहरीले प्राप्त गर्छ, त्यो डायरीमा मार्लिन मुनरोले लेखेकी हुन्छिन् कि यो जीवन के जीवन, जुन जीवनमा माया नै प्राप्त नहोस्। अर्थात् उनले आफ्नो भावना यसरी लेखेकी हुन्छिन् कि मेरो जीवनमा माया नै रहेनछ, मलाई माया गर्ने कोही पनि व्यक्ति रहेनछन्, मेरो जीवनमा माया नै नभएपछि माया बिनाको जीवन कल्पना गर्न पनि सकिन भन्दै उनले यो संसार छाडेर जान्छिन्। त यी दुईवटा प्रसङ्ग हामीले किन जोड्दैछौँ भने मार्लिन मुनरोलाई मन पराउने पनि सय हजार होइन लाखौँ युवाहरू थिए, तर पनि मार्लिन मुनरोले माया पाएको महसुसै गर्न सकिनन्। त आज पनि हामी चाहे मार्लिन मुनरोको कुरा गरौँ, चाहे हामी प्रवीण बाबीको कुरा गरौँ, यी दुवैको व्यक्तिगत जीवन, व्यक्तिगत जुन एउटा एटिच्युड भन्छौँ नि, ती कुराहरू भलै जे जस्ता प्रकारका हुन्, तर उनीहरूको कृतिलाई आज पनि हामी सम्झन्छौँ र सम्मान गर्छौँ। आज बलिउडको फिल्म इन्डस्ट्रीमा प्रवीण बाबीले दिएको योगदानको आज पनि हामी सम्मानका साथ सम्झन्छौँ। त्यस्तै गरी हलिउडमा पनि जसरी मार्लिन मुनरोले आफ्नो योगदान छोडेर गइन्, आफ्नो कृति छोडेर गइन्, त्यसलाई पनि हामी सम्मानका साथ सम्झन्छौँ। त यसले के देखाउँछ भने कुनै पनि व्यक्तिलाई अमर गराउने, सम्मान प्राप्त गराउने भनेकै उसले गरेको कृतिले हो। तर कहिलेकाहीँ यो ग्ल्यामरस फिल्डमा व्यक्तिगत रूपमा आएका एटिच्युड, जसले उत्पन्न गराउने इगो, पैसा, अझ नेपालीमा भन्ने हो भने खुरापाती दिमाग, यस्ता कुराहरूले कलाकारलाई, सेलिब्रेटिजहरूलाई कहिलेकाहीँ दुर्घटनामा पार्न सक्छ र आनन्द, शान्ति र खुसी हामी खोज्दै अगाडि बढ्दै जाँदाखेरि यस्ता यस्ता फ्याक्टरले काम गर्छ, त्यसको ठ्याक्कै हामीले कुरा गर्ने हो भने विपरीत भएर जान सक्छ। फलस्वरूप हामी डिप्रेसनमा जान सक्छौँ, हामीलाई एन्जाइटी हुन सक्छ र हामीलाई यो संसारदेखि मात्र होइन आफैदेखि पनि दिगदारी उत्पन्न हुन सक्छ। त्यसैले हामीले आज यो प्रसङ्ग यस कारणले जोड्दैछौँ कि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा कलाकारिता क्षेत्रमा पनि कतिपयलाई नेम र फेम प्राप्त हुने बित्तिकै हामीलाई यस्तो किसिमको दम्भ महसुस हुन्छ कि मैले जे गरे पनि हुन्छ, मैले जस्तो खालको व्यवहार गरे पनि हुन्छ र कसरी हुन्छ खुरापाती लगाएर आफ्नै बारेमा मात्र बढी सोचेर आर्थिकदेखि लिएर प्रसिद्धिदेखि लिएर हरेक कुरामा हामी नचाहिने नकारात्मक सोच र योजनाहरू जब मस्तिष्कमा हामी बनाउन थाल्छौँ, यसले हामीलाई कहीँ पनि पुर्याउँदैन, हामीलाई एउटा नराम्रो गन्तव्यतर्फ हामीलाई घिसारिरहेको हुन्छ, ठेलिरहेको हुन्छ। त्यसैले हामी भन्न चाहन्छौँ कि नेपालको फिल्म इन्डस्ट्रीलाई व्यावसायिक बनाउने हो भने, त्यसलाई एउटा हामीले इज्जतका साथ अगाडि बढाउने हो भने हामीले स्वच्छ प्रतिस्पर्धा, स्वच्छ भावनाहरू, इमान्दारिताका साथ काम गर्ने र यो व्यक्तिगत खालका जुन नेगेटिभ एटिच्युडहरू छन्, हुन त यस्ता खालका एटिच्युडले हामीलाई कहीँ पनि पुर्याउँदैन। त्यसैले यस्ता खालका सोच, यस्ता खालका धारणाहरू हामीले त्याग्यो भने सम्भवतः राम्रो हुन सक्छ भनेर हामीले एउटा यो प्रसङ्ग जोड्न खोजेका हौँ। कतिपय फिल्म इन्डस्ट्रीका कलाकारहरूको एटिच्युड हेर्दाखेरि लाग्छ सबै त्यस्तो हुनुहुन्न, असाध्यै राम्रा मजाका, बोल्दा पनि गजब गजबसँगले बोल्ने त्यो ढङ्गका हुनुहुन्छ। तर कतिपयको यस्तो खालको सोच छ कि म त धेरै नै ठुलो भइसकेँ, मेरो जति योगदान अरू कसैको पनि छैन, मैले चाहेँ भने जे पनि गर्न सक्छु, यो समाप्त भयो भने मेरै पालि हुन्छ, यो समाप्त भए पनि ठिकै छ भन्ने खालका मन र मस्तिष्कमा नकारात्मक कुराहरू बोक्ने तर बाहिर चाहिँ फेरि मिठा मिठा कुरा गर्ने, यो खालका सोच र यो खालका धारणा बोकेर पनि कतिपय हिँड्नु भएको हो कि जस्तो उहाँहरूको वास्तविक व्यवहारले गर्दछ। त्यसैले आज हामीले यो प्रसङ्ग जोडिरहेका छौँ। बलिउडका महानायक अमिताभ बच्चनलाई पनि गम्भीर प्रकृतिको आरोप प्रविण बाबीले लगाउनु भएको थियो। त्यसैले मानवता भनेको सबैभन्दा ठुलो कुरा हो। सत्यता, सत्यले जति आनन्द र खुसी तपाईँलाई जीवनमा कुनै कुराले पनि दिँदैन। कृति, तपाईँले गरेका कृति नै मूल्याङ्कनका प्रमुख आधारहरू बन्छन्। हाम्रो भौतिक शरीर त हामी छाडेर जान्छौँ, तर हाम्रा कृतिले कहिले पनि यो संसारलाई छाडेर सितिमिति जान सक्दैनन्। त्यसैले हामी यो नकारात्मक सोच, खुरापाती, अहमता, ग्रुपिजम लगायतका कुराहरूमा हामी सीमित त्यसका घेरामा हामी बस्न थाल्यौँ भने यसले हामीलाई फाइनली कुनै पनि बेला स्ट्रेस दिन सक्छ, स्ट्रेसमा पुर्याउन सक्छ, एन्जाइटीमा पुर्याउन सक्छ, दिगदारीमा पुर्याउन सक्छ र छटपटाहटमा पनि पुर्याउन सक्छ र जस्तो सुकै कुराहरूबाट पनि हामी खुसी हुन छाड्छौँ। त्यसैले हेक्का राखौँ यस्ता कुराहरूबाट र हामी आशा पनि गरौँ सबैले आआफ्नो ठाउँबाट मम गरौँ, सबैले आआफ्नो ठाउँबाट आआफूलाई सोचमा परिवर्तन गरेर सुधारौँ। त्यो हुने बित्तिकै यी सबै कुराहरू अन्त्य भएर जानेछन्। त्यसैले खुसीका साथ आफू पनि खुसीका साथ रहौँ, अरूलाई पनि खुसीका साथ बाँच्न दियौँ, आफू पनि राम्रोसँग बाँचौँ, अरूलाई पनि राम्रोसँग बाँच्न दियौँ। यही अभियान र यो उद्देश्यका साथ हामी अघि बढ्यौँ भने सम्भवतः समाज पनि राम्रो हुन्छ र तपाईँ हामी सबै आनन्दताका साथ, खुसीका साथ हामी बाँच्न सक्छौँ। सायद त्यसैले होला मलाई अहिले स्मरण आइरहेको छ, महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको एउटा कविताको वाक्यांश, हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। सायद लक्ष्मीप्रसाद देवकोटाले पनि केही न केही सोचेरै उहाँले यो पङ्क्ति सायद उहाँले लेख्नु भएको थियो होला। र हामीले आज कृतिको कुरा गर्दै गर्दाखेरि अर्को पनि हामीलाई स्मरण आइरहेको छ। आदि कवि भानुभक्त आचार्यले जब घाँसीलाई भेट्नुभयो र घाँसीलाई भेटिसकेपछि नै उहाँलाई धेरै खालका सकारात्मक सोच र केही गर्ने विचारहरू प्राप्त भएका थिए र उहाँले पछि कवितामा ती घाँसीसँग भएका भेट भएपछिका संवाद अथवा स्मरण अथवा भावनालाई यसरी दर्शाउनु भएको थियो। मलाई स्मरण आइरहेको छ। भरजन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको, हेर्नुहोस् है, घाँसी दरिद्र बाहिरको होइन, ऊ घरको मात्रै दरिद्र हो, तर बाहिरको लागि उसको महान विचार छ। सायद त्यसैले यो घरको भन्ने शब्द भानुभक्त आचार्यले लेख्नु भएको होला। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। मेरा इनार न त सतल पाटीकै छन्, जे धन चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कृति। आदिकवि भानुभक्त आचार्यले यी पंक्तिहरू पनि त्यसै लेख्नु भएको थिएन होला। सकारात्मक सोचौँ, सकारात्मक सोच भएपछि सकारात्मक व्यवहार हुन्छ। राम्रो गरौँ राम्रै हुन्छ, नराम्रो गरे नराम्रै हुन्छ। हस् त, आजको हेडलाइन विशेषको यो एपिसोडबाट म बिदा हुन्छु। अर्को एपिसोडमा पनि हामी अभिनेता पल शाहका बारेमा अपडेट पनि लिएर आउनेछौँ र अन्य केही प्रसङ्ग पनि कहीँ कतै हामीलाई लागेछ भने त्यो पनि यहाँहरू समक्ष हामी सेयर गर्नेछौँ। आजको यो एपिसोडबाट म बिदा हुन्छु। हाँसी खुसी रहनुहोला। नमस्कार।